नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले महिलाको सम्पत्ति सम्बन्धी अधिकार, अभ्यास र कार्यान्वयनको अवस्थाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ वरिष्ठ अधिवक्ता मिरा ढुङ्गानाज्यूलाई। मिरा ढुङ्गाना वरिष्ठ अधिवक्ता हुनुका साथै एक सामाजिक अभियन्ता तथा महिला अधिकार कर्मी समेत हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर सेवा गर्दै आउनुभएको छ। स्वागत गरौँ उहाँलाई। नमस्कार वरिष्ठज्यू।
नमस्ते।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँलाई कस्तो छ?
म पनि ठिक छु, thank you. हजुर, वरिष्ठ अधिवक्ता मिरा ढुङ्गाना भन्न साथ महिलाको सम्पत्ति सम्बन्धी अधिकार एकदमै टटकारो रूपमा सँगसँगै आउने भनौँ न, होइन? यो दुईटा पर्यायवाची शब्द जस्तो भइसकेको अवस्था छ। र यो अवस्थामा चाहिँ यहाँले यसको अलिकति अगाडि पृष्ठभूमि हेर्दाखेरि, यो महिलाको समान सम्पत्ति सम्बन्धी अधिकारको पृष्ठभूमिलाई हेर्दाखेरि, विकासक्रमलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ यहाँले?
पहिला हेर्दाखेरि त सबभन्दा अगाडि हामीले हेर्दाखेरि अब कानुनमा त्यस्तो खालको कानुनी व्यवस्था थियो जसले चाहिँ नि म छोरीले चाहिँ नि 35 वर्ष पुरा भएपछि मात्रै छोरासरह अंश पाउँछ भन्ने थियो। तर उनीहरू चाहिँ नि अविवाहित हुनुपर्थ्यो भन्ने कुरा कानुनमा त्यस्तो खालको व्यवस्था थियो, जुन चाहिँ नि एकदमै भेदभावपूर्ण छोरा र छोरी बिचमा। आमा बाउले छोराछोरीलाई उत्तिकै हुन्, त्यही घरमा जन्मिन्छन्, त्यही घरमा हुर्किन्छन्, त्यही घरमा बढ्छन्। तर छोरा र छोरी बिचमा भेदभाव चाहिँ नि भएको हुनाले त्यसप्रति चाहिँ नि ध्यान आकर्षण भयो। मेरो चाहिँ ध्यान आकर्षण भयो। हुँदाखेरि जब मैले बिएल पास गरिसकेका थिएँ, बिएल पास भइसकेको अवस्थामा चाहिँ नि ध्यान आकर्षण भयो र त्यसमा यो त भेदभाव हो छोरा र छोरी बिचमा भन्ने कुरा उठाएर अनि त्यसमा रिट निवेदन चाहिँ सर्वोच्च अदालतमा दायर गरेँ।
हजुर।
म सँगसँगै अर्को मिरा खनाल भन्ने मेरो साथी पनि सँगसँगै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ नि प्र्याक्टिस त्यति धेरै प्र्याक्टिस गर्ने त्यो उहाँको इच्छा भएन, उहाँले प्र्याक्टिस कन्टिन्यू गर्नु भएन। मैले चाहिँ नि प्र्याक्टिस कन्टिन्यू गरिराखेँ, किनभने नि मलाई चाहिँ नि सानैदेखि के लाग्थ्यो भनेर भन्दाखेरि यो छोरा र छोरी बिचमा भेदभाव छ, भेदभाव चाहिँ नि व्यवहारमा मात्रै हो कि कानुनमा पनि छ भनेर हेर्न मन लागेको।
हजुर।
अनि त्यो हेर्नको लागि ल पढेको, कानुन पढेको।
हजुर, भनेपछि त्यो हुटुटी पहिलेदेखि थियो।
हुटुटी पहिलेदेखि थियो। अनि कानुन पढेर बिएल पास गर्ने बित्तिकै त्यो अंशबन्डाको 16 नम्बर, जुन चाहिँ नि
हजुर, तत्कालीन
मुलुकी ऐनको अंशबन्डाको 16 नम्बर, त्यतिखेर चाहिँ नि त्यसमा डिस्क्रिमिनेसन देखेर, त्यसमा भेदभाव देखेर त्यसमा रिट निवेदन दायर गरियो। रिट निवेदन दायर भइसकेपछि त्यो फैसला गर्नलाई 2 वर्ष लाग्यो। त्योभन्दा अगाडिका रिट निवेदनहरू एकदमै 1 वर्षभित्र फैसला भइसक्थे, तर त्यसलाई चाहिँ नि महिलाको इस्युलाई हालेको त्यो रिट चाहिँ नि पहिलो रहेछ।
हजुर।
पहिलो रिट रहेछ। त्यो पहिलो रिट भएको हुनाले चाहिँ नि त्यसलाई एकदमै धेरै सोच विचार गरेर अब स्पेसल बेन्चले डिस्क्रिमिनेसनको इस्युलाई त्यतिखेर हेर्थ्यो भनेको 3 जनाको बेन्चले हेर्थ्यो, तर त्यसलाई हेर्नको लागि 5 जनाको बेन्च, 5 जना न्यायाधीशहरू बसेर त्यसलाई त्यो फैसला गरेको अवस्था थियो।
हजुर,
सिनियर न्यायाधीश भनेको अब प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, लक्ष्मण अर्याल हुनुहुन्थ्यो, लगायतका न्यायाधीशहरू हुनुहुन्थ्यो।
हजुर, अब यहाँले एउटा जुन जुडिसियल एक्टिभिजम भन्नु न, होइन, अब हामीले यहाँले चाहिँ जुन विभेदकारी कानुन थियो, कानुनलाई च्यालेन्ज गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। तर त्यो पछाडिको त्यो 2 वर्षको दौरानमा, होइन, त्यहाँ ठुलो एउटा मुभमेन्ट एउटा चलाउनु परेको अवस्थाहरू थियो हैन, जुन हामीले यो सम्पत्ति सम्बन्धी अधिकारको जब ऐतिहासिक पृष्ठभूमिलाई हेर्छौँ हामीले त्यो कुराहरू पनि हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, हुँदैन।
र त्यसमा यहाँले चाहिँ महिलाहरूको, विशेष गरेर महिलाहरूको भूमिका, मिडियाहरूले कस्तो खालको भूमिका खेलेको थियो, किनभने यहाँ त त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ नि त, विटनेस गर्नुभएको छ त्यो कुरालाई।
मिडियाहरूले चाहिँ नि, मिडियाहरूले अब मिडिया यो एनटिभीले हामीसँग इन्टरभ्यू नै लिएको थियो त्यतिखेर नै इन्टरभ्यू लिएको थियो। छोरीले छोरा सरह अंश किन पाउनुपर्ने, त्यो चाहिँ नि सोसल जुन सामाजिक संरचना भत्किँदैन भन्ने कुराहरू पनि सोधेर इन्टरभ्यू लिनुभएको थियो।
स्ट्रक्चर।
त्यो इन्टरभ्यू लिँदाखेरि यो अहिले चाहिँ भत्किराखेको सामाजिक संरचना हो, किनभने मान्छे मान्छे बिचमा भेदभाव छ, विभेद छ, भेदभाव छ।
विभेद छ, हो नि।
त्यो भत्किराखेको संरचनालाई त्यसलाई चाहिँ नि सपार्नको लागि हालेको हो यो भनेर जवाफ पनि मैले दिएको थिएँ।
हजुर।
अनि साथसाथै सबैले त्यो संस्थाहरूले चाहिँ नि त्यो इस्युलाई जब फैसला भइसक्यो त्यो इस्युलाई उठाउनु भयो, ल्याकले पनि त्यसलाई अनुसन्धान गर्नुभयो, त्यसमा चाहिँ नि रिसर्च गर्नुभयो, ठाउँ ठाउँमा गएर अब यो छोरीको
पढेको थिएँ मैले रिसर्च रिपोर्ट, 47वटा जिल्लामा गएर होइन, आवश्यकता छ कि छैन त भन्ने कुराहरू।
गएर
हजुर।
छ कि छैन भनेर त्यसरी रिसर्च पनि गर्नुभएको थियो। अनि त्यसपछि साथी संस्थाले पनि गरेको थियो। अनि यो समान कानुनको लागि चाहिँ नि अब सडकमा जानु पर्यो भने सडकमै जाने, अब जहाँसुकै जाँदाखेरि पनि सबै सङ्घ संस्थाहरूले चाहिँ नि यो छोरीले पनि छोरा सरह अंश पाउनुपर्छ भनेर इस्यु चाहिँ सबै सङ्घ संस्थाले उठाएको। अनि त्यसपछि पहिला पहिला मिडिया, पेपर मिडियाहरूमा चाहिँ नि कस्तो कुराहरू आयो, पहिला भर्खरै रिट हाल्दाखेरिको कुरा गर्दाखेरि भने छोरीलाई अंश होइन, छोरीलाई शिक्षा दिनुपर्छ भनेर शिक्षाको अधिकारका कुरा मात्रै अगाडि बढ्यो। कम्तीमा शिक्षाको कुरा त बढ्यो, छोरीलाई शिक्षा पनि नभइराखेको अवस्था थियो, अंश नभएको कारणले उसको प्रपर्टीमा कुनै पनि ऊ नभएको कारणले, उसको ओनरसिप नभएको कारणले शिक्षाबाट पनि वञ्चित भइराख्नु परेको थियो। शिक्षाको कुरा त कम्तीमा पनि अगाडि आयो भन्ने कुरा चाहिँ नि लागेको थियो। त्यो पनि नेगेटिभ होइन, पोजिटिभ नै हो भन्ने।
एउटा त्यो अर्को एभिन्युज पनि खुल्यो योले गर्दाखेरि, यो मुभमेन्टले गर्दाखेरि भनौँ न होइन, त्यो पनि राम्रो कुरा हो।
हो नि,
तर यद्यपि कहिले पनि सम्पत्ति सम्बन्धी अधिकार र शिक्षालाई छोराको हकमा त फेरि तुलना गरिँदैन नि त फेरि होइन, त्यो अप्सन दिइँदैन नि त।
त्यो तुलना गरिँदैन, तर छोरीको हकमा चाहिँ त्यो कुरा आयो।
सेम।
छोरी त सम्पत्तिबाट पनि वञ्चित थिए, शिक्षाबाट पनि वञ्चित थिए, रोजगारीबाट पनि वञ्चित थिए।
हजुर,
छोरी भनेको अर्काको घरमा जाने जात भन्ने खालको यस्तो।
एकदमै एकदमै। यहाँले जुन जुन यो महिलाको समान सम्पत्ति सम्बन्धी अधिकारको लागि जुन एउटा मोमेन्टम क्रिएट गर्नका लागि यहाँले एउटा पाइला चाल्नुभयो, यो अत्यन्त एकदमै सराहनीय पाइला छ होइन। यसलाई हामीले जति धन्यवाद भने पनि कमै हुन्छ। अब त्यो पछाडिको विकासक्रममा चाहिँ अब कस्तो यहाँको अहिलेको सम्पत्ति सम्बन्धी महिलाको समान सम्पत्ति सम्बन्धी अधिकार सम्बन्धी कानुन एकदम महिलालाई बढी भयो होइन, महिलाहरू चाहिँ यसले गर्दाखेरि एकदमै महिलाहरूलाई अधिकार बढी भएको कारणले गर्दाखेरि त्यसको मिसयुज भयो भनेर हामी एकदम बारम्बार सुनिराखेका छौँ र हरेक ठाउँमा त्यो तर्कहरू उठाइराखेको हामी देख्छौँ। अब यहाँले चाहिँ होइन, एज अ महिला अधिकार कर्मी, एज अ वरिष्ठ अधिवक्ता यहाँले हेर्दाखेरि चाहिँ अहिले महिलाको सम्पत्ति सम्बन्धी अधिकार कस्तो पाउनुहुन्छ यहाँले र कार्यान्वयनको अवस्था, सबैभन्दा ठुलो कुरो त कानुनमा कालो अक्षरमा लेखेर मात्रै त त्यो हुँदैन, त्यसले गर्दाखेरि कार्यान्वयनको अवस्था कतिको सन्तोषजनक लाग्छ यहाँलाई?
सबभन्दा पहिला कुरा गर्दाखेरि चाहिँ नि त्यो 52 सालमा त्यो फैसला भयो। फैसला भइसकेपछि फेरि एक वर्षभित्र विधेयक ल्याउनु, समान विधेयक ल्याउनु भन्ने मात्रै आदेश थियो।
हजुर।
आदेश त्यस्तो धुन्दा नै कानुनै ल्याउनु भन्ने थिएन कि विधेयक ल्याउनु भन्ने थियो। अनि त्यो विधेयक लिएर आउनको लागि पनि 7-6 वर्ष त कम्प्लिट 6 वर्ष लाग्यो।
हजुर हो,
अनि त्यसपछि अब सातौँ वर्षमा चाहिँ नि त्यो पास भयो, संसदबाट पास भयो। संसदबाट पास हुँदाखेरि पनि त्योभन्दा अगाडि के रहेछ त स्थिति भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ।
हजुर
त्योभन्दा अगाडि चाहिँ नि छोरीलाई खाना लाउन दिनुपर्छ, छोरीलाई स्वास्थ्य उपचार गरिदिनुपर्छ, छोरीलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने व्यवस्था पनि रहन्छ। जब मुलुकी ऐन 11औँ संशोधन भयो, 11औँ संशोधन भन्ने गरेका छौँ हामीले, मुलुकी ऐन 11औँ संशोधन भयो।
हो, 11औँ संशोधन।
मुलुकी ऐन 11औँ संशोधन भइसकेपछि अनि छोरीलाई जन्मसिद्ध अधिकार, जन्मिने बित्तिकै उसले त अंशको अधिकार पाउने, जन्मसिद्ध अधिकार, छोरीलाई खान लाउनु दिनुपर्ने, छोरीलाई शिक्षा दीक्षा दिनुपर्ने, छोरीलाई स्वास्थ्य उपचार गरिदिनुपर्ने, नगरे अंश दिनुपर्ने भनेर त्यस्तो कानुनी व्यवस्था बल्ल छोरी चाहिँ नि मानव हो कि भन्ने जस्तो त्यसरी कानुनको सिर्जना त्यसरी त्यो अधिकारै बिना बाँचेको रहेछ।
हजुर। अधिकार त बल्ल पो सृजना भयो होइन, यतिका वर्ष त अधिकारै बिना बाँचे अवस्था थियो।
खान लाउनु दिनुपर्छ भन्ने पनि कानुनमा नभएको, छोरालाई चाहिँ दिनुपर्छ भन्ने भएको, छोरीलाई चाहिँ छोरालाई स्वास्नीलाई दिनुपर्छ तर छोरीलाई चाहिँ दिनुपर्छ भन्ने नभएको, त्यस्तो कानुनी व्यवस्था चाहिँ नि अहिले आयो।
अंश दिनुपर्छ भन्ने नि थियो।
त्यो अहिले आयो। हामीले अब मुलुकी ऐन 11 संशोधन 59 साल असोजको 10 गते लालमोहर लागेर, त्यतिखेर राजा हुनुहुन्थ्यो, राजा भएको हुनाले लालमोहर लागेर अनि त्यसपछि त्यो कानुन चाहिँ लागू भयो।
59 सालमा 60। हजुर
त्यो कानुन लागू हुँदा भइसकेपछि अनि हामीले चाहिँ त्यो अधिकार प्राप्त गर्ने भयौँ।
हजुर
त्यसरी अधिकारहरू प्राप्त गरियो होइन, गरियो।
हजुर।
तर छोरीको कुरा गर्दाखेरि छोरीले बिहा गर्यो भने छोरीको अधिकार फेरि कटौती। छोरीले चाहिँ नि त्यो पाएको अंश पाएको छ भने पनि त्यो अंश पनि छोडेर जानुपर्ने भन्ने त्यस्तो खालको कानुनी व्यवस्था आएको थियो।
बिहा गर्नु चाहिँ
त्यो कानुनी व्यवस्था पनि फेरि पनि वैवाहिक स्थितिको आधारमा छोरीलाई विभेद गरियो भनेर रिट निवेदन चाहिँ नि सर्वोच्च अदालतमा फेरि रिट निवेदन गयो।
हजुर
अनि त्यो रिट निवेदन खारेज गरे। अनि फेरि पनि अर्को पनि रिट निवेदन गयो। अनि आयो के भनेर भन्दाखेरि यो अंशबन्डाको महलको 1 नम्बरको तल 1 क थप गरेर विवाहित छोरीले छोरीको अंश छुट्याउनु पर्दैन भनेर आयो।
हजुर
यो फर्काउनु नपर्ने भइसकेपछि अंश छुट्याउनु पर्दैन भन्ने त्यो पनि भेदभाव भयो है भनेर फेरि पनि रिट निवेदन दायर गरिसकेपछि 2072 साल असोजको 14 गते जुन लैङ्गिक समानता ऐन आयो, त्यो ऐन आइसकेपछि अनि छोरीले पनि छोराछोरा अंश पाउने भन्ने कुरा चाहिँ नि आयो।
हजुर। आयो।
त्यही पनि अहिले पनि डिस्क्रिमिनेसन छ नि, अहिले पनि भेदभाव छ। कसरी भेदभाव छ भन्दाखेरि कानुनमै भेदभाव छ। छोरीले पनि छोराछोरालाई अंश पाउँछ। अंश बन्डा गर्दाखेरि आमा बाबु छोरा छोरीको जे जेको अंश गर्नुपर्छ भन्ने त्यस्तो अंशबन्डाको व्यवस्था भयो। तर छोरीको विवाह हुन साथै उसको चाहिँ नि मानु छुटेको, यो हाम्रो मुलुकी देवानी संहिताको जब जब कानुन थप गरेर लिएर आउँछन् त्यहाँनिर कहाँनिर डिस्क्रिमिनेसन गर्न सकिन्छ भनेर फेरि पनि भेदभावका त्यस्ता कानुनी व्यवस्थाहरू 220 मा चाहिँ नि छोरीलाई चाहिँ नि बिहा हुन साथै उसको चाहिँ नि मानु छुटेको भनेर, छोराको चाहिँ नि अब बिहा भयो छोडेरै विदेश गयो भने पनि ऊ मानु छुटेको हुँदैन।
हजुर हजुर। मानु छुट्यो, मानु छुटिँदैन जबसम्म कानुन बमोजिम उसले।
छोरी चाहिँ नि बिहा गरेर आमा बाउ नै सँगसँगै राखेर पालेर बसिरहेछ भने ऊ मानु छुटेको हुने भनेर त्यस्तो खालको कानुनी व्यवस्था गरेर फेरि पनि डिस्क्रिमिनेसन गरिरहेछ भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त यो कानुन अब केही विभेदकारी भए पनि अब हाम्रो संविधानले होइन, जुन संविधानले पनि छोरा र छोरीको समान अधिकारको प्रत्याभूत गरेको छ, त्यसै गरेर सम्पत्तिमा दम्पतिको समान अधिकारको कुराहरूलाई होइन मौलिक हकको रूपमा गरेको छ। कानुनमा पनि छोरीलाई बुहारीलाई अंश दिने कुराहरू उल्लेख गरेको छ। तर कार्यान्वयन चाहिँ अहिले पनि हामीले हेऱ्यौँ भने होइन, महिलाको नाममा जति सम्पत्ति छ हामीले
यो
त्यो डेटा हेर्ने हो भने अहिले पनि एकदमै न्यून छ महिलाहरूको होइन।
न्यून
र यसमा यो कार्यान्वयन नहुनुको पछाडि चाहिँ के त्यस्ता बाधा अवरोध छन् अथवा के चुनौती छ होला, के छ त्यो?
हाम्रो चुनौती एउटा चाहिँ नि के छ भनेर भन्दाखेरि हाम्रो वैवाहिक परम्परा जुन डिस्क्रिमिनेटोरी छ, हामी चाहिँ नि पुरुषको घर जानुपर्ने भनेर हामीलाई चाहिँ नि हामीले अब छोरी भए पनि सन्तानै भए पनि त्यो वैवाहिक परम्परा चाहिँ नि अर्काको घर जाने जुन वैवाहिक परम्परा छ त्यो चाहिँ नि विभेदपूर्ण छ। अर्काको घर जाने भनेर डिस्क्रिमिनेसन गरिरहेको छ
अर्काको घर जाने भनेरै सम्पत्तिमा विभेद गरिएको हो।
भन्ने कारणले नै सम्पत्ति जान्छ अर्काको घर।
तर हामीले देख्दाखेरि त अब फेरि कसैले विवाह गरेर दुलालाई घरमै ल्याएर राखेको छ, घर ज्वाइँ नै राखेको छ भने पनि विभेद त फेरि पनि गरेको देखिराखेको छौँ नि फेरि। त्यसले गर्दाखेरि कसरी लिने त्यसलाई?
छोरालाई
होइन, छोरीले जस्तो ज्वाइँ नै घरमा ल्याएको छ भने पनि उसलाई सम्पत्ति नै त्यो दिएको अवस्था हुँदैन नि त, आखिरमा फेरि पनि हैसियतै झन् कम गरेर राखेको पाइन्छ।
होइन, कानुनै त्यस्तो खालको छ।
हजुर,
छोरीले घरैमा किन नल्याओस्, बाबुआमा नै पालेर किन नबसोस्, तर अब डिस्क्रिमिनेसन सम्बन्धी कानुन त त्यही खालको बन्यो नि त।
किन नबसोस् होइन।
त्यो कानुनले गर्दाखेरि पनि एउटा चुनौती भनेको त्यो पनि एउटा चुनौती हो। अर्को चुनौती जुन संविधानकै व्यवस्था, संविधानमा हाम्रो संविधानको धारा 38 को 6 मा चाहिँ नि सम्पत्तिमा दम्पतिको समान अधिकार भनेर किन लिएर आएको त्यो अनुमान गर्न सक्नुहुन्छ?
त्यही त, किन लिएर आएको भन्नुहोस् न।
किन लिएर आएको भने छोरीले पनि छोराछोरा अंश पाउने भयो। अब त्यो अंश त बन्द गर्नु पर्यो नि त हामी पुरुषहरूले पनि त्यसको त्यो एक्लै उसले उपभोग गर्न नसकोस् भनेर सम्पत्तिमा दम्पतिको समान अधिकार भनेर त्यो दिमाग त्यतिखेर खेलाइसके कि त्यो भएको हुनाले
हजुर, भनेपछि श्रीमतीको सम्पत्ति अब यताबाट श्रीमतीले माइतीबाट सम्पत्ति ल्यायो भने त्यसलाई फेरि बाँडचुँड गरी खानुपर्छ भन्ने हिसाबले त्यो नियतले ल्याएको हो त त्यो व्यवस्था। अथवा दुलाको घरमा श्रीमानको घरमा गइसकेपछि एउटा बुहारीले पनि समान रूपमा अंश पाउनुपर्छ श्रीमानकोबाट भन्ने इन्टेन्सन सही पनि हुन सक्ला नि त होइन, केही मिसयुज होइन।
एउटा त्यो
मैले जस्तो हजुर
इन्टेन्सन भन्दा पनि मैले पनि अहिलेको महिलाहरूले मैले पनि कमाइ गर्छु, त्यो पनि डिभाइड गर्नु पर्यो।
हजुर,
त्यो चाहिँ नि महिलाको सम्पत्ति सुआर्जन हुन्छ अथवा जुन एउटा व्यवस्था जुन हटाए नि, स्त्री अंशधनको व्यवस्था जुन हटाए, त्यो हटाउनुको अर्थ र सम्पत्तिमा दम्पतिको समान अधिकार भनेर लिएर आउनुको अर्थ चाहिँ नि त्यसमा त्यो कुरालाई एकदमै एनालाइसिस गर्यो भने त्यो कुरा छर्लङ्ग हुन्छ।
निजी सम्पत्तिको जुन हजुर हो, स्त्री अंश त हो छर्लङ्ग हुन्छ। हजुर, त्यही त। अब के रहेछ भन्दाखेरि अब हामीले पनि हेर्दै जाँदाखेरि चाहिँ सम्पत्ति भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो पावर रहेछ होइन। किन भन्दाखेरि मान्छे पुरुषहरू पनि किन बढी पावरफुल हुनुहुन्छ भन्दाखेरि सम्पत्तिको अधिकार, ओनरसिप, सम्पत्तिको अधिकार छ होइन, त्यसले गर्दाखेरि नै बढी पावरफुल हुँदो रहेछ नि त होइन।
ओनरसिप।
पैसामा पावर रहेछ भन्ने कुरा हामीले पनि अब देखिरहेछौँ होइन। त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ अब कतिपय कुराहरू जस्तो यहाँले त अब धेरै मुद्दाहरू अदालत लिएर गएको कुरा अघि पनि भनिसक्नु भएको छ, लिएर जानुहुन्छ न्यायालयमा लिएर जाँदाखेरि त्यसको न्यायालयको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ?
ए
न्यायालय चाहिँ
एउटा न्यायालयको दृष्टिकोण कस्तो, अनि त्यसपछि अर्को कुरा चाहिँ नि अब अंशबन्डै गर्दाखेरि चाहिँ नि छोरीलाई कसरी छुट्याइराखेको छ भन्ने त्यो पनि एउटा रिसर्च मैले पनि गरेको थिएँ।
एक्ज्याक्टली हजुर
रिसर्च गर्दाखेरि चाहिँ नि के आयो त भनेर भन्दाखेरि यहाँ रिसर्च चाहिँ नि हेटौँडाको मालपोतमा, यहाँ काठमाडौँको मालपोत 3-4वटा मालपोत कार्यालय, अनि त्यसपछि ललितपुरको, भक्तपुरको, यिनीहरू मालपोत कार्यालयमा हेर्दाखेरि छोरीलाई चाहिँ नि अहिलेसम्मको सिचुएसन प्र्याक्टिस मैले 2 वर्ष अगाडि गरेको हो, त्यति बेलासम्मको प्र्याक्टिस चाहिँ नि के थियो भन्दाखेरि छोरी अंशियार हो, छोरीलाई बोलाउने, अंश छोडपत्र गराउने, अनि त्यसपछि अंशबन्डा गर्ने हो।
प्र्याक्टिसमा हजुर हजुर
यो भनेको छोरीलाई त्यो अंशबाट वञ्चित नै गर्ने।
वञ्चित, त्यही त, त्यो अधिकार भन्ने कुरा त छोरीको अंश अधिकार भन्ने त कानुनमा मात्रै सीमित रह्यो नि त होइन, संविधानमा मात्रै सीमित रह्यो नि त।
त्यो त त्यो कागजमा मात्रै
त्यो काला अक्षरमा लेखेर त महिला सम्पत्ति सम्बन्धी अधिकारको मालिक त भएन नि त फेरि पनि होइन,
भएनन्। त्यसैले नेपाल सरकारले पनि त्यसमा ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो नि त। हजुर
यस्तो खालले अंश छोडपत्र गराएर अथवा के गराएर त्यो पनि त्यो गराएर चाहिँ नि छोरीलाई निरंशी बनाउनु पाइँदैन भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि सर्कुलर हुनु पर्यो कि परिपत्र हुनु पर्यो।
हजुर हजुर
प्रत्येक मालपोत कार्यालयहरूमा यसको सर्कुलर हुनु पर्यो र त्यही खालको नियम पनि, निर्देशन नियम पनि बन्नु पर्यो भन्ने कुरा चाहिँ नि मलाई लाग्छ।
त्यसको रेकमेन्डेसन दिनुभयो होला नि त। हजुर, त्यो भयो भने कार्यान्वयन हुनलाई अलिक सहज हुन्छ, अलिकति सहज हुन्छ।
कार्यान्वयन अलिकति सहज हुन्छ।
तर त्यो अब त्यो लेभलको खुराफात गर्ने मान्छेलाई नै त डिल गर्न असम्भवै होला, तर पनि केही मात्रामा चाहिँ केही सोझा सिधा मान्छेलाई चाहिँ त्यसले गाइड गर्छ।
अर्को आउला, अर्को विचार आउला उसलाई, तर त्यो विचार गर्न नसक्नेहरूले चाहिँ नि छोरीलाई अंश
हजुर, of course of course of course, at least गभर्मेन्टको तर्फबाट त्यो प्रयास हुनु पर्यो होइन। त्यो निर्देशन गयो भने डेफिनेटली केहीले त पाउनुहुन्छ नि त,
धेरैले पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
होला। ओके, एकदमै एकदमै राम्रो सुझाव।
अनि त्यसपछि चाहिँ नि छोरीलाई अंश दिनुपर्छ भनेर त्यो ऊ नै बस्छ, ट्रेन नै बस्छ।
ट्रेन्ड बस्छ।
त्यो ट्रेन बसिसक्यो भने अनि त्यसपछि त्यो अंश दिन पनि सहज, छोरीहरूलाई पनि बाँच्न पनि सहज। म त केही नभएको नाङ्गो भएर अर्का घर जान नि नपर्ने।
हजुर
त्यस्तै गरी अर्को अंशकै कुरा गर्दाखेरि, डिस्क्रिमिनेसनको कुरा गर्दाखेरि, विधवा महिलाको कुरा गर्दाखेरि, विधवा महिलाले बिहा गर्नु पर्यो भने दोस्रो त होइन, बिहा गर्नु पर्यो भने दोस्रो होइन नि त, लोन नभइसकेपछि कहाँबाट दोस्रो हुन्छ?
हजुर हजुर, अर्को विवाह गरेमा अर्को होइन, दोस्रो हुँदैन,
हुँदैन नि। विधवा महिलाले बिहा गर्नु पर्यो भने छोराछोरी छन् भने अंश जति छोराछोरीलाई छोडिदिएर जानुपर्यो, जबकि छोराछोरीको पनि आफ्नो आफ्नो अंश हुन्छ, जिए जिएको अंश हुन्छ।
छोडिदिएर जानुपर्ने। सबैको जिए जिएको भनिसकेपछि त होइन, कानुनले नै।
अनि त्यो महिलाले बिहा गर्छ अरे भनेपछि नाङ्गो बनाएर पठाउने हो र?
त्यही त।
उसले अलिकति सम्पत्ति लिएर गएर सहज रूपमा बाँच्न सक्छ नि त।
हजुर
उसलाई हिंसा भयो भने त्यो ठाउँमा त्यो अंशमा आएर बस्न सक्छ नि त।
हजुर
हो, यो कुरालाई चाहिँ विचारै गरेनन् कि।
हजुर, एकदमै एकदमै यहाँले एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू गरिराख्नु भएको छ। यद्यपि हामीसँग टाइम अलिक कम छ होइन, त्यसले गर्दाखेरि अब एउटा क्या वरिष्ठ अधिवक्ताज्यू, एउटा चाहिँ प्रश्न जहिले पनि हुन्छ नि, हाम्रो सवाल उठिराख्ने गर्छ, त्यो के भन्दाखेरि महिलाले चाहिँ दुईतिरबाट अंश लिने, यता माइतीबाट पनि लिने, घरबाट पनि लिने होइन, बिहा गर्यो भने फेरि अर्कोपल्ट पनि लिने भन्ने चाहिँ एकदमै ठुलो आरोप महिलामाथि लागिरहेको छ। यद्यपि एक ठाउँबाट पनि पाएको छैन, पाउन चाहिँ होइन, धेरैले पाएको छैन, केहीले पाएको पनि होला अब होइन, तर एउटा दुईवटा कुरा त सबैमा त लागु हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
कसरी अघि मैले एकदमै स्पष्ट रूपमा भनिसकेँ कि
हजुर।
दम्पतिको सम्पत्तिमा समान अधिकार भनेपछि म एक्लैले त्यो सम्पत्ति चाहिँ लिन पाउँदिनँ, मेरो सम्पत्ति पनि डिभाइड हुन्छ, मेरो सम्पत्ति पनि त्यो अंश बन्डा हुन्छ। भनेपछि पहिले नै कानुनी व्यवस्था लिएर आइसकेको छ, संवैधानिक व्यवस्था नै लिएर आइसकेको छ। यो छोरीले दुईतिरबाट अंश पाउँदैन भन्ने कुरा स्पष्ट हुनु होइन।
अझ माइतीबाट लिएर आएको पनि पो अझ भाग खाने भयो त होइन।
त्यो माइतीबाट लिएर आएको सम्पत्ति पनि डिभाइड हुन्छ, किनभने स्त्री अंशधनको महललाई नै हटाइदिइसकेको अवस्था छ।
अनि हजुर, एकदमै दुःखद त्यो होइन, त्यो चाहिँ हाम्रो नेपालको कानुनी इतिहासमै
त्यो हटाइदिइसकेको अवस्था मेरो स्त्री अंशधन हो भनेर मैले भन्न पाउने स्थितिहरू छैन भनेपछि एकदमै बाध्य भएर त्यो मेरो सम्पत्ति पनि बन्डा हुन्छ।
छैन, छैन डेफिनेटली। हजुर, हजुर, अब म्याडम, अब हामीले अन्तिम, मेरो अन्तिम प्रश्न, अब यो कानुन यहाँले भनिसक्नु भएको छ, त्यस्तो खालको कानुन जो चाहिँ एकदमै नराम्रो मोटिभले पनि अब छिराइएको अवस्थाहरू छ नि त, कतिपय क्लजेसहरू होइन, अब जस्तो संविधानकै मौलिक हकमै त्यस्तो कुराहरूको व्यवस्था भइसकेपछि अब यो सबै कुराहरूको सुधार गर्दै महिलाको सम्पत्ति सम्बन्धी अधिकारलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि महिलाहरूलाई चाहिँ हामी जुन समृद्ध नेपाल भन्छौँ नि, समृद्ध नेपालका समृद्ध महिलाहरू बनाउनका लागि चाहिँ कहाँबाट कस्तो पहल कसले कसरी गर्नु पर्ला, के गर्यो भने चाहिँ होला त त्यो सम्भव होला?
एउटा कुरा त छोरीले अंशै पाएको छैन, अंश पाउनको लागि अंश छोडपत्र गराउँछन्, अंश पाउन सकेका छैनन्, त्यसको लागि सरकारले नै पहल गर्नु पर्यो, सरकारकै तर्फबाट पहल गर्नु पर्यो।
हजुर हजुर, सरकारकै तर्फबाट हुनु पर्यो। हजुर,
अनि उनीहरूले चाहिँ नि यो त मेरो हो भन्ने पनि उहाँहरूलाई मेरो बाउको सम्पत्ति त मेरो हो भन्ने त अहम त होला, उहाँहरूले नि मेरो छ भनेर यस्तो हिंसा, मार्टल रेपका कुरा, कति मुद्दाहरू हेर्नुपर्छ, घरेलु हिंसाको कुरा, घरेलु हिंसा दिन प्रतिदिन बढेर 25,000 भन्दा बढी भइसकेको छ।
एक्ज्याक्टली,
त्यस्तो घरेलु हिंसा हुन्जेलसम्म उहाँहरू त्यहाँ बसिराख्न आवश्यक छैन नि त, आफ्नो सम्पत्तिमा गएर बस्न सक्नुहुन्छ नि त।
कुर्नु परेन त्यो दिन हो,
त्यो कुरा चाहिँ नि सरकारले पनि विचार गरेर त्यस्तो खालको परिपत्र चाहिँ नि गर्न आवश्यक छ भन्ने कुरा चाहिँ नि उनीहरूलाई हिंसाबाट जोगाउनलाई, जुन लैङ्गिक हिंसा भनेर भनिराखे भनेर एकदमै ठुलो आवाजमा बोलिरहेछ, त्यसको अन्त्य गर्ने भनेर पनि बोलिरहेछ सरकारले।
गरिदिनु पर्यो। हजुर,
त्यो अन्त्य गर्नको लागि पनि सम्पत्तिमा, छोरीको सम्पत्तिमा समान अधिकार उसले पनि प्राप्त गर्ने गरी त्यो परिपत्र गर्न आवश्यक छ।
गर्नु पर्यो,
परिपत्र मात्रै होइन, त्यसमा चाहिँ नियमावली आवश्यक हुन्छ कि
त्यसमा फलोअप पनि हुनु पर्यो, हरेक केसहरू हेरिनु पर्यो नि होइन?
फलोअप गरिराख्नुपर्ने आवश्यकता हुन्छ। जो चाहिँ नि अत्यन्त धेरै संवेदनशील छ, त्यहाँ गएर यसो हेरेर मात्रै आउने होइन कि संवेदनशील त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि फलोअप गर्नको लागि त्यस्तो टिम पनि तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो, अफकोर्स। Thank you, एकदमै एकदमै यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, तपाईँले पनि मलाई यहाँ बोलाएर मेरो आफ्ना कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले महिलाको सम्पत्ति सम्बन्धी अधिकार, यसको अभ्यास र कार्यान्वयनको अवस्थाको सम्बन्धमा छलफल गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता मिरा ढुङ्गानाज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।